राजनीति पोखरीमा जमेको पानी जस्तो होइन, यो गतिशील परिवर्तनशील हुन्छ र हुनुपर्छ। नेतृत्व राजनीतिको मूल मियो हो। हस्तान्तरण र पुस्तान्तरण राजनीतिका खास खास पक्ष हुन्। लोकतन्त्रलाई जीवन्त राख्न हस्तान्तरण र पुस्तान्तरण अपरिहार्य छन्। यसले मात्रै विधि र विधानबाट पार्टी र सत्ता राजनीति चल्न सक्छ। नेतृत्वको हस्तान्तरण र पुस्तान्तरण नेतृत्वको परीक्षा लिने एउटा विधि पनि हो। यसले कार्यक्षमताको प्रदर्शन गर्ने अवसर पनि दिन्छ र लोकतन्त्रलाई जीवन्त राख्न सक्छ। तर गएको दशकदेखि नेतृत्व पोखरीको पानी जस्तै छ। एमालेमा ओली सर्वकालिक जस्ता छन् भने प्रचण्ड पार्टी जन्मिएदेखि नेतृत्वमा छन्। कंग्रेसभित्र अलिकति लोकतन्त्र भएको जस्तो देखिन्छ, जसले अब आउँदो महाधिवेशनबाट अहिलेको काङ्ग्रेसी विधान अनुसार देउवा पुनः नेतृत्वमा आउने छैनन्। तर ओली र प्रचण्ड दोहोरिने तेहरिने गरेका छन् र गर्छन् एक मुठी सास रहेसम्म। अचम्मको कुप्रथा र घिन लाग्दो परम्परा छ यहाँ। ओली, देउवा र प्रचण्ड घुमी फेरि प्रधानमन्त्री भइरहन्छन्। मानौ उनीहरू यो देशको प्रधानमन्त्री हुन मात्रै जन्मिएका हुन्। प्रधानमन्त्री पद पनि उनकै लागि बनाइएको हो र बनाइएको छ। प्रधानमन्त्री बन्न उनीहरू बाहेक अरूको कसैको योग्यता पुग्दैन। ओली र प्रचण्ड देउवा दोहोरिन्छन्, तेहरिन्छन्, प्रचण्ड फेरि फर्किन्छन्। यिनीहरूको आउ जाउले समयको बर्बादी र भ्रष्टाचार, व्यथिति र विकृति अनि अस्थिरताको चाङ चुलिन्छ। सिंहदरबारको भित्तोमा उनै र उही अनुहारको फोटो बारम्बार झुन्डिन्छ। यो बाहेक देशमा त्यस्तो कुनै चमत्कारिक परिवर्तन भएको कतै देखिन्न। यदि चमत्कारी परिवर्तन भएको हुन्थ्यो भने दैनिक त्रिभुवन विमानस्थलमा युवाहरूको तातीमा कमी आउँथ्यो होला। भ्रष्टाचार र कुशासनले सिंहदरबारदेखि गाउँ नगरको आँगनसम्म जरा गाड्ने थिएन होला। मानव तस्करीदेखि अडियो काण्डमा मुछिएका मन्त्रीहरू शानदारले झण्डा हल्लाउँदै सिंहदरबारमा ओहोर दोहोर गर्ने थिएनन् होला। बरु उनीहरू अख्तियारको दैलोमा निन्याउरो मुख लगाउँदै बयान दिन पुगेका हुन्थे। कति त यति बेला जेलको हावा खाइरहेका हुन्थे। तर आफ्नै हात जगन्नाथ भने जस्तै छ सरकारमा बस्नेहरूको लागि। उनीहरूमा न समाजको डर छ न नैतिकता नै छ। बरु भ्रष्ट, बलात्कारी, हत्यारा, माफिया र तस्करलाई आम माफी दिने कानुन उनी आफै बनाउँछन् अनि जेल जानबाट आफैलाई सुरक्षित राख्छन्। कानुनको हतियार बनाउँछन्, प्रश्न गर्नेका औँला काट्छन्, विधि र पद्धतिमाथि नियन्त्रण जमाउँछन्। बुढानीलकण्ठ, बालकोट र खुमलटार खोक्दा प्रदेशका मुख्यमन्त्री डराउँछन्। भ्रष्ट र माफियालाई पार्टीभित्र स्वागत गर्छन् भव्यका साथ। प्रधानमन्त्री भ्रष्टाचार गरेमा चित्रगुप्तको अघि कसम खाने बाचा गर्छन्, तर मन्त्रालयभित्र पोखराको लिची बारीको जग्गा हडप्न लाखौंको मन्त्रीले डिल गर्छन्। गृहमन्त्रीले भिजिट भिसाको नाममा दैनिक 50 लाख उठाउँछन्, तर सरकार चुपचाप लाग्छ, कतै बोल्दैन अहिलेसम्म। राजनीतिमा उच्च नैतिकता र इमान्दारिता सबैभन्दा बलिया हतियार हुन्, तर सत्ताको धुरीमा बसेकाहरूमा नैतिकता र इमान्दारिता खोज्नु आफैमा हास्यास्पद र लज्जास्पद जस्तै छ यो देशमा। यस्तो हुनुको कारण पटक पटक सत्तामा फर्किन पाउने व्यवस्था नै हो। त्यसलाई रोक्ने कुनै विधि र मापदण्ड नबन्नु हो। 2048 सालदेखि उनै अनुहार जनताले देखिरहेका छन्, भोगिरहेका छन्, जनता वाक्क दिक्क छन्। राजतन्त्र ढल्यो, गणतन्त्र आयो, बागमतीमा धेरै पानी बगिसक्यो, तर यिनै मक्किएका अनुहारहरूको दिन गएन। घरले जाजा र वनले आइजा आइजा भन्दासम्म पनि पदको कुर्सीमा लम्पट छन्। लोकतन्त्रको उन्नत अभ्यास भएका देशहरूमा राजनीतिलाई सेवा ठान्छन्। हाम्रो देशमा राजनीतिलाई पुस्तेनी पेसा मान्छन्। राजनीतिप्रतिको बुझाइ र गराइमा आकाश पातालको फरक छ। जनतामा पनि चेतना स्तरको उस्तै कमी छ। चुनावको बेला यिनैले दिएको झुटो आश्वासनमा विवेक बेचिन्छ, जसको परिणाम देशले 5 वर्ष पटक पटक दुःख पाउँछ। दुःख पाउन थालेको पनि 35 वर्ष बढी हुन्छ। देशभित्र उद्योग व्यवसाय घाटामा डुब्छन्, तर राजनीतिक व्यवसाय कहिल्यै घाटामा जाँदैन। उनीहरू निर्बाध रूपले चलाउँछन्। राजनीतिमा लागेकाहरूको जीवनशैली फेरिन्छ, तर देश र जनताको अवस्था फेरिन्न। जनतामा पनि चेत खुलेको देखिन्न। जनतामा जति बेलासम्म चेत खुल्दैन त्यति बेलासम्म भ्रष्टहरूको राजसभा यस्तै गरी चलिरहन्छ। देश र जनताले यस्तै दुःख पाइरहनेछन्, पाउनेछन् अवश्य पनि।